नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज म तपाईहरुलाई यस भिडियोमा हेमस्टर कम्ब्याटको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हेमस्टर कम्ब्याटको एयरड्रप अब चाँडै नै आउँदैछ र 21 तारिकसम्म तपाईले माइनिङ गर्नुपर्नेछ र 21 तारिकसम्म तपाईले आफ्नो एक्सचेन्जहरू तपाईहरुले एड गरिसकेको हुनुपर्छ हेमस्टर कम्ब्याटमा है। त्यसको लागि तपाई यसरी हेमस्टर कम्ब्याटलाई ओपन गर्नुहोला। यसलाई ओपन गरिसकेपछि चाहिँ अब तपाईहरुको जुन एयरड्रपमा अप्सनमा जानुभयो भने त्यहाँ एक्सचेन्जहरुको लिस्ट आउँछ कि एक्सचेन्जहरुको लिस्ट जस्तै म अब यहाँ यो एयरड्रप भन्ने अप्सनमा क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ बाइनान्स, ओकेएस, बाइबिटहरू थुप्रै एक्सचेन्जहरुको लिस्ट रहेको छ। अब तपाईले यसमा एक्सचेन्जहरु एड गरिसकेको हुनुपर्छ, यसमा रजिस्टर गराइसकेको हुनुपर्छ है। अब त्यसको लागि तपाईको बाइनान्स एकाउन्ट बाइनान्समा गर्दा तपाईलाई एकदमै राम्रो हुन्छ है। त्यही भएर म चाहिँ आज बाइनान्स एकाउन्ट चाहिँ तपाईले यो हेमस्टर कम्ब्याटमा कसरी एड गर्न सक्नुहुन्छ, एड गर्ने तरिका सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। अब बाइनान्स एकाउन्ट एड गर्नु पर्यो हेमस्टर कम्ब्याटको, जस्तै तपाईँ यो टेलिग्राममा गएर हेमस्टर कम्ब्याटलाई खोल्नुहोला। खोलिसकेपछि यो एयरड्रपको सेक्सनमा गएर तपाईँ यहाँ आउनुहोला र विथड्रल भन्ने अप्सन यसरी देख्न सक्नुहुन्छ र यहाँनिर एक्सचेन्जहरूको लिस्ट हुन्छ र त्यो मध्ये बाइनान्स एक्सचेन्जलाई यसरी म चुज गरेँ। अब यसरी चुज गरिसकेपछि तपाईँको पहिलो कुरो चाहिँ बाइनान्स एकाउन्ट चाहिँ तपाईँले खोलिसकेको हुनुपर्छ, रजिस्टर गरिसकेको हुनुपर्छ र त्यो केवाइसी भेरिफाइड हुनुपर्छ कि तपाईँको डकुमेन्टबाट त्यो भेरिफाई गरेको हुनुपर्छ। र बाइनान्स एकाउन्ट कसरी बनाउने भन्ने कुरो मैले भिडियो बनाइसकेको छु है, तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, त्यहाँ गएर पनि यदि तपाईँले बनाउनु भएको छैन भने त्यहाँ गएर चेकआउट गर्नुहोला। र त्यो बनिसकेपछि अब तपाईँले यो हेमस्टर कम्ब्याटमा चाहिँ कसरी एड गर्न सक्नुहुन्छ, एयरड्रप आइसकेपछि तपाईँको अटोमेटिकली हेमस्टर कम्ब्याटको एयरड्रप चाहिँ जुन कोइनहरू हुन्छ, टोकन हुन्छ, त्यो टोकन चाहिँ सिधै बाइनान्समा तपाईँको जान्छ के, त्यो बाइनान्समा गएर बस्छ र त्यहीबाट तपाईँले सेल गर्न सक्नुहुन्छ, त्यहीबाट तपाईँले बाई सेल सबै कुराहरू त्यहीबाट गर्न सक्नुहुन्छ र बेचिसकेपछि त्यहाँबाट आएको पैसा चाहिँ तपाईँले सजिलोसँग विथड्र गर्न सक्नुहुन्छ। र त्यसको लागि सर्वप्रथम तपाईँले चाहिँ यहाँ बाइनान्स एकाउन्ट क्रिएट गर्नु पर्यो। बाइनान्स एकाउन्ट क्रिएट भइसकेपछि चाहिँ अब तपाईँले हेमस्टर कम्ब्याटमा चाहिँ तपाईँले त्यसलाई चाहिँ एड गर्नुपर्छ। अब त्यसको लागि तपाईँ के गर्नुहोस्, यो बाइनान्स एकाउन्टलाई यसरी चुज गर्नुहोस्। यसलाई चुज गरिसकेपछि यहाँनिर देखाउँछ do you have one Binance account भनेको छ, नो it's created. यदि तपाईँसँग छैन भने चाहिँ तपाईँले यहाँ क्रिएट गर भनेर यहाँनिर अप्सन दिएको हुन्छ, तर तपाईँले क्रिएट गरिसक्नु भएको छ भने तपाईँको यहाँनिर तल अप्सन देखाउँछ यस I have it भन्ने छैन। अब यसमा क्लिक गरौँ है। यसमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर 21 तारिकसम्म चाहिँ तपाईँले यसलाई एड गरिसकेको हुनुपर्छ कि, त्यसपछि तपाईँको बन्द हुन्छ। त्यसैले तपाईँले चाँडोभन्दा चाँडो चाहिँ यहाँ तपाईँले बाइनान्स एकाउन्टलाई एड गरिसक्नुपर्ने छ है त। अब त्यसको लागि तपाईँले के गर्नुपर्छ, यहाँ दुईवटा अप्सन देखेको छ, हेमस्टर डिपोजिट एड्रेस भनेको छ एउटा, अनि अर्को भनेको छ मिमो भनेको छ। यो दुईटा चाहिँ तपाईँहरूले यहाँनिर हाल्नुपर्छ क्या। अब यो कसरी हाल्ने हो त्यो कुरो म यहाँ देखाउँछु तपाईँहरूलाई। त्यसको लागि चाहिँ तपाईँ ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँ आफ्नो यो बाइनान्स एकाउन्टमा जानुहोला। बाइनान्स एकाउन्ट तपाईँको भेरिफाई हुनुपर्छ है, केवाइसी भेरिफाइड भएपछि मात्र मिल्छ है। र बाइनान्समा यसरी गइसक्नु भएपछि अब तपाईँको यहाँनिर एड फन्ड भन्ने अप्सन यहाँनिर माथि देख्न सक्नुहुन्छ, एड फन्ड भनेको छ है। यसमा तपाईँ एकचोटि यसरी क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि दुईवटा अप्सन आउँछ, डिपोजिट क्रिप्टो भन्ने छ, अर्को बाई विथ युएसडी भनेको छ। हामीले चाहिँ यो दुई मध्ये चाहिँ डिपोजिट क्रिप्टोमा क्लिक गर्ने हो। यसमा क्लिक गरिसकेपछि यो माथि सर्च कोइन भन्ने छ है, यसमा चाहिँ HMSTR भनेर सर्च गर्नुभयो भने तपाईँको यहाँ सुरुमा यसरी देखाइदिन्छ, हेमस्टार भनेर यसरी देखाउँछ है। यसरी देखाइसकेपछि तपाईँ हेमस्टारमा यसरी क्लिक गरिदिनु होला। त्यसपछि यस्तो देखाउँछ, यस्तो चुज नेटवर्क भनेर देखाउँछ। यो चुज नेटवर्क भनेपछि टोन कोइन भन्ने जुन अप्सन तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँनिर एकचोटि क्लिक गरिदिनुहोस् र ओके गरिदिनुहोस् है। यसो गरिदिइसकेपछि तपाईँको यहाँनिर देखाउँछ कि यहाँ डिपोजिट एड्रेस भनेर यहाँ आयो, अनि अर्को भनेको छ हेमस्टर मिमो भन्ने यहाँनिर आयो। अघि त हामीले के देखाएको थियो, हेमस्टर कम्ब्याट अन गर्दाखेरि टेलिग्राममा डिपोजिट एड्रेस र हेमस्टर मिमो भनेको छ, मिमो कोड चाहिएको थियो। अब त्यसको लागि तपाईँले अब टेलिग्रामलाई म एकचोटि ओपन गर्छु। टेलिग्रामलाई ओपन गरिसकेपछि अब यसलाई म प्ले गरिदिन्छु। यसलाई प्ले गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हेमस्टर कम्ब्याटमा तपाईँले अब बाइनान्सलाई एड गराउनका लागि चाहिँ यहाँनिर एयरड्रपमा जानुहोस्, त्यसपछि यो बाइनेन्स एक्सचेन्जलाई चुज गर्नुहोस्, यस I have it गर्नुहोस्, हेमस्टर डिपोजिट एड्रेस भनेर जुन सुरुमा देख्नुभएको छ यहाँनिर, अब त्यो एड्रेसलाई यहाँ कपी गरेर यहाँ पेस्ट गरिदिने है। जस्तै देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मागेको एड्रेसलाई तपाईँले यहाँनिर कपी गर्नुहोला। यसलाई कपी गरिसकेपछि अब यो कपी भयो, कपी भइसकेपछि तपाईँ अब वालेटमा जानुहोला, हेमस्टर कम्ब्याटको वालेटमा जुन अघि तपाईँले कपी गर्नुभएको थियो नि, त्यो कपी गर्नुभएको हेमस्टर डिपोजिट एड्रेस भनेको छ नि, यसमा तपाईँ ल्याएर त्यसलाई पेस्ट गरिदिनु होला। यसो गर्नुहोस्, त्यसपछि यसलाई पेस्ट गरिदिनुहोस् है। यसलाई पेस्ट गरिदिइसकेपछि अब अर्को तपाईँको के छ, मिमो भन्ने छ, अर्को मिमो पनि त्यहीँ अब जानुहोस्, तपाईँ बाइनान्समा जानुहोस्। बाइनान्समा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हेमस्टर मिमो भनेको छ, यसलाई तपाईँले कपी गर्ने हो। अब यसलाई तपाईँ यहाँबाट यसरी कपी गर्नु होला, कपी सक्सेसफुल भनेको छ। त्यसपछि फेरि तपाईँ ब्याक आउनु होला, हेमस्टरको त्यही एक्सचेन्जमा जानु होला। अब यसरी तपाईँ यहाँ एक्सचेन्जमा आइसकेपछि अब यो मिमो भनेको ठाउँमा त्यो मिमोलाई कपी गर्नु होला, अनि कपी गरेर मिमो एड्रेस यसरी यहाँनिर राख्नु होला। अनि यो एड्रेस र यो मिमो दुइटै राखिसकेपछि, यहाँ राखिसकेपछि अनि तपाईँले यहाँ सेभ एन्ड चुज भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गरिदिनु पर्यो। यहाँ क्लिक गरिसकेपछि अनि तपाईँको जुन एड्रेस र यो मिमो छ, यो दुइटै मिमो र एड्रेस सेभ भइहाल्छ। यो सेभ भइसकेपछि अनि जब तपाईँको यहाँनिर हेमस्टर कम्ब्याटले एयरड्रप लन्च गर्छ 26 तारिकमा, त्यो लन्च गरिसकेपछि तपाईँलाई जति कोइनहरू तपाईँले टोकनहरू प्राप्त गर्नुहुन्छ त्यो टोकन सिधै तपाईँको बाइनान्समा जान्छ के, बाइनान्समा जान्छ। बाइनान्समा कुनै ग्यास फी लाग्दैन हैन, तपाईँको सोझै तपाईँले त्यहाँनिर लान सक्नुहुन्छ एक्सचेन्जमा र त्यहाँबाट तपाईँले त्यसलाई सेल गर्न सक्नुहुन्छ। सेल गरेर त्यहाँबाट पैसा चाहिँ तपाईँले विथड्र लिन सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ अब नेपालमा क्रिप्टो चाहिँ ब्यान छ हैन, अलिकति नेपालमा चाहिँ त्यो पैसा सिधै ल्याउन चाहिँ अलिकति अप्ठ्यारो नै छ। अब त्यसको लागि अब तपाईँले चाहिँ अरू नै उपायहरू लगाउनु होला हैन। अब मिल्न चाहिँ मिल्छ, यदि तपाईँ होल्ड गरेर राख्नु भने त्यसको रेट पनि पछि बढ्दै जान सक्छ। बढ्दै गएपछि नेपालमा क्रिप्टो यदि इलिगल छ अहिले, लिगल भइसकेपछि तपाईँले सजिलैसँग निकाल्न चाहिँ सक्नुहुन्छ हैन। यसरी तपाईँले मिमो र एड्रेसहरू चाहिँ तपाईँले यसरी राखेर यहाँनिर सेट गर्नुहोला। यसरी सेट गरिसकेपछि चाहिँ तपाईँले अब 21 तारिकसम्मको टाइम यहाँ दिएको छ हेमस्टरले हैन, त्यो बेलासम्म तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेप्टेम्बर 21 अफ चेन डिपोजिट इन भनेको छ हैन। योसम्म चाहिँ तपाईँले चाहिँ यहाँनिर बाइनान्सको एकाउन्टलाई चाहिँ एड गरिसक्नुपर्छ, अथवा तपाईँले बाइनान्स गर्नुभयो अथवा बाइबिट गर्नुभयो अथवा ओकेएस जुनसुकै गर्नुभयो भने पनि 21 तारिकसम्म चाहिँ तपाईँले चाहिँ यहाँनिर एड गरिसक्नुपर्नेछ। अन्यथा तपाईँलाई चाहिँ यो बाइनान्समा यिनीहरूमा लान चाहिँ अप्ठ्यारो हुन्छ कि, त्यही भएर यो समयसम्म चाहिँ तपाईँले यसरी नै गर्नुहोला। र बाइनान्स एकाउन्ट यदि तपाईँको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर तपाईँले एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ है त। ल यही नै थियो आजको भिडियोमा तपाईँलाई जानकारी दिनुपर्ने, तपाईँलाई सिकाउनु पर्ने। कस्तो लाग्यो भिडियो? भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि भने यति नै भयो। अरू पनि नयाँ नयाँ जानकारी आउन साथ तपाईँलाई अपडेट गराउनका लागि लिएर आउने नै छु। आजलाई भने बिदा हुन्छु। Okay, bye.